प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार मुलुकमा सही कुरालाई अघि बढाउने संकल्पका साथ बनेको बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गर्दै उहाँले अपराध हुनै नदिने कुरामा ध्यान दिन पनि नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने गरी नेपाल प्रहरीलाई काम गर्न सचेत गराउँदै प्रधानमन्त्री ओलीले त्यस काममा सरकारले कुनै पनि खालको हस्तक्षेप नगर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान र कानुनले मार्ग निर्देश गरे अनुसार चल्न पनि प्रहरीहरूलाई आग्रह गर्नुभयो। वर्तमान सरकारले फलानुलाई फसाउने भन्ने आदेश प्रहरीलाई नदिने भन्दै प्रधानमन्त्री ओलीले ढुक्कका साथ आफ्नो कामलाई अघि बढाउन पनि प्रहरीको ध्यान आकर्षण गराउनुभयो। राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने काम भनेको आपराधिक क्रियाकलापमा भएकाले राज्यको तर्फबाट निर्दोषलाई दोषी करार गर्ने काम हुनै नसक्ने प्रधानमन्त्री ओलीले बताउनुभयो।
निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन।
यस्तै गृहमन्त्री रमेश लेखकले मुलुकलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यमा पुर्याउने लक्ष्यका साथ अघि बढिरहेको बताउनु भएको छ। दुई ठूला राजनैतिक दलको बीचमा भएको राजनैतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने र मुलुकलाई समृद्ध बनाउने वर्तमान सरकारको अठोट र प्रतिबद्धता रहेको गृहमन्त्री लेखकको भनाइ थियो। उहाँले सरकारले संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने र अघि बढाउने उद्देश्य लिएको बताउनुभयो।
निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो।
त्यस अवसरमा गृहमन्त्री लेखकले जनताको सेवा प्रदानमा कुनै पनि कमी कमजोरी नहुने गरी काम गर्न पनि नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। समारोहमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी काम कारबाहीबारे जानकारी गराउनु भएको थियो।